नमो दिव्यै महादिव्यै शिवायै सदां नमः। नमः प्रगतिभद्राय नियता प्रणतास्मताम्। शुक्लां ब्रह्मविचारसारपरमां मध्यं जगदग्राहिणी वीणापुस्तकधारिणी वैराजत्यन्तरालापां हस्ते स्वाधिकमालिकां जगते पद्मासने संस्थिता वन्दे तां परमेश्वरी भगवती बुद्धिप्रदां शारदां। या श्री स्वयं श्रीनां तदाश्री पापापनाशक्रियां
2025 सालको 22औं श्री श्री दुर्गा पूजा समारोह बाबुबासा स्थित श्री दुर्गा मन्दिर प्राङ्गणमा
श्रद्धा सतं परिपालय देवी बोले श्री महाकाली महालक्ष्मी महादेवी देवी की।
प्रत्येक वर्ष को जसरी नै हामी यहाँ 22औं दुर्गा पूजा समारोह उद्यापन गरिरहेका छौँ।
अब आरती।
यहाँ पण्डितहरूले अब आरतीको बेला भइसकेको छ र यसरी नै हाम्रा साना पण्डितहरू बसिरहनु भएको छ भनेदेखि यहाँ महादेवको श्रीलिङ्ग स्थापित भएर दैनन्दिन पूजा अर्चना भइरहेकै छ र यसरी नै यहाँ मातृशक्तिहरूले भोग प्रसाद बनाउँदै भक्तगणलाई कर्ता तथा व्रत बस्नुभएका सबैलाई आतिथ्य रूपले सेवा गर्दै हुनुहुन्छ। उहाँहरूको यो सेवा निरन्तर चलिरहेको छ। जहिले पनि उहाँहरूकै अग्रताले गर्दाखेरि हामी यो प्रत्येक पूजा पार्वण पर्वहरूलाई हामीहरूले सजिलो तरिकाले मनाउन सकिरहेका छौँ। यसरी नै यहाँ कोही पनि भक्तजन प्रसाद ग्रहण नगरिकन, प्रसाद नलिकन नजाउन् भन्ने बाचा गर्दै मन्दिर सञ्चालन समितिले अठोट निर्णय गरेर आफ्नो योगदानलाई निरन्तरता दिँदै भक्तगणहरूको सेवा गर्दै हुनुहुन्छ भने यहाँ हाम्रो महिला टोली यसपालि नयाँ हामीले कार्यक्रम गरेका छौँ। यहाँ बाहिर एउटा सानो पण्डाल बनाएर प्रत्येक भक्तजनले यो मिलन मोड चम्पासरी जुन रोड छ, यो रोडमा आवागमन गर्ने प्रत्येक भक्तजनले यहाँ पूजा भइरहेको छ भन्ने पनि थाहा पाउन् र उहाँहरूको सेवा जति हुन्छ हामीले उहाँहरूबाट लिइरहेका छौँ र उहाँहरूलाई पनि यसरी नै टीका प्रसाद गर्दै विदाई गर्दैछौँ। यहाँ हाम्रा महिला टोली कोही भोग प्रसाद बनाउने भनेदेखि कोही यता सेवा पुर्याउँदै हुनुहुन्छ र यसरी नै मन्दिरको शोभा, मन्दिर प्राङ्गणलाई वरिपरि झलमल्ल तरिकाले हामीहरूले पारेका छौँ। श्री भवानीलाई आज तृतीया तिथि, प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति आज चन्द्रघण्टा देवीको पूजा भइरहेको छ र आरतीको समय भएको छ। श्री श्री दुर्गा मन्दिर बाबुबासा चम्पासरी सिलगढी 3, जुन चाहिँ 2060, 2003, विक्रम सम्वत 2060 र अङ्ग्रेजी 2003 मा सञ्चालित भएको हो। र यसरी नै कालभैरव यहाँ माथि देवीको सुरक्षा र साथै सबै ग्रामवासीहरूको सुरक्षाको लागि उहाँ दुईवटा सिंह राजालाई लिएर यहाँ आफ्ना वाहनसँग उभिरहनु भएको छ। उहाँको आशीर्वाद हामी माझ सधैँ रहिरहनेछ। र यसरी नै आज तृतीय दिन चन्द्रघण्टा माताको सेवा अर्चना हुँदै अहिले आरतीको तयारी हुँदै आरती पनि भइरहेको छ। र मन्दिरमा सधैँ नै बलिरहन्छ। यो अखण्ड दियोले गर्दाखेरि यो ग्रामवासीमा उज्यालोपन छाइरहेको छ। हाम्रा कर्ता मन्दिरकै सभापति अध्यक्ष श्रीमान कृष्णप्रसाद निरौलाज्यू आफ्नो उमेरलाई पनि साथी राखेर यहाँ कर्ताको रूपमा उभिनु भएको छ र माताको सेवा गरिरहनु भएको छ। पण्डित प्रवर दामोदर बास्तोलाले नित्य पूजा गर्दै फेरि दुर्गा मातालाई विशेष रूपले आराधना गर्दै हामी ग्रामवासीलाई साथै तथा पश्चिम बङ्गाल तथा भारतवर्ष नभई विश्व शान्तिको लागि हाम्रो यो अठोट कार्यक्रम हो। यसले गर्दा विश्वमा शान्ति रहोस्, कुनै घरमा अशान्ति रोग व्याध नलागोस् भन्ने हाम्रो जमर्को छ र यस जमर्कोलाई माता भवानीले कृपा गर्नुहुन्छ भन्ने हामीले दृढ मनबाटै आशा गरेका छौँ। यहाँ पवनपुत्र हनुमान हुनुहुन्छ भने यो मन्दिरमा सेवा पुर्याउने प्रत्येक दाताहरूको पनि यहाँ सूची हामीले जथासम्भव तयार पारेका छौँ र यसरी नै आज तृतीय दिनको चन्द्रघण्टा माताको यही आरती साथ हामीहरूले अब यो हजुरहरूको अगाडि प्रचार जुन गर्ने हो त्यसलाई विराम दिँदै भोलि फेरि साँझमा आरती हुन्छ, भजन कीर्तन पनि हुन्छ, त्यसको पनि हामी प्रसारण गर्नेछौँ भन्दै आजको लागि यति नै बिदा माग्छु। म मन्दिर सञ्चालन समितिकै सचिव श्री प्रदीप पतिवाला हजुरबाट म बिदा माग्दैछु। धन्यवाद।